टिप्नु टिप्नु काफल पाउँदो रहेछ त यता।
Alright.
आजको काफल
Is there alcohol in this thing?
कमिले थुप्रै छ कोपिलाहरू।
ए ऐसेलु घारी, एक किसिमको ऐसेलु हो यो। हामी यति बेला काफल टिप्न हिँडिरहेका छौँ। आज काफल पाउँछ पाउँदैन ठ्याक्कै यो चाहिँ भन्न सकिएन, तर हामी काफलको खोजीमा छौँ। यतिखेर हामी यो गर्मी नभनी असाध्यै गर्मी छ अहिले, यो मे 29 भइसकेको छ क्यारे, एकदमै गर्मी छ। फेरि पनि काफल टिप्ने जो रहरले गर्दाखेरि, जोस जाँगरले गर्दा हामी हिँडिरहेका छौँ। अब हामी खोज्दै जान्छौँ, हेर्दै जान्छौँ, कहाँ कहाँ पाइन्छ त्यो पनि यकिन त छैन, अब किनकि मान्छेले टिपिसकेका हुन्छ, त्यसले गर्दा हामी खोज्दै जान्छौँ, कसरी हुन्छ टिपेरै छोड्ने भनेर चाहिँ हामी हिँडिरहेको छौँ। हेरौँ, यो गर्मीमा पनि हामी टिप्नेछौँ। जुन दृश्यमा अगाडिको दृश्यमा तपाईँहरूले देख्नुहुनेछ। ल बल गऱ्यो है, बल गऱ्यो। आज हाम्रो काफल टिप्ने जो प्लान सक्सेस बनाएर छोड्नुपर्छ हामी। हो र, हो, ओहो काफल त है।
आरु जस्तो छिट्टै कुहिहाल्दछ, अस्तिको पानीले कुहाए जस्तो छ कि।
ए लु, आज काफल टिप्ने क्रममा हामी यो ठाउँमा आइपुगेका छौँ, ताइमसन डाँडाको यो वल्लोमा।
Your seeds?
सिड्स राख न, त्यो के भएर रोप्न सकिन्छ होला।
Yeah, that's right.
लु काफल
Really, where?
खै खै काफलहरू कता छ?
छिट्टो कुहिँदो रहेछ। अस्तिको पानी हेरेर क्या सब हरियो हरियो पनि कुहेको जस्तो छ क्या।
ओहो
खै त्यहीँ लगाइदिउँ त,
ल ल ल काफल टिपौँ है, टिप्नु टिप्नु टिप्नु।
भिडियो बनाउनु।
काफल त ए जति पाउँदो रहेछ त यता। ल है,
Oh, I got one. And I no, two. I got two.
Some of them are गिलो।
Yeah, I don't
थुप्रो देखिन्छ त
think we're supposed to grab the
पनि। दाईहरू पनि आइपुग्नु भयो चाहिँ नि, के अरे यो काफल टिप्ने क्रममा।
काफल टिप्दै गरेको है भनेर, काफल टिप्दै गरेको।
ल काफल टिप्नको लागि चाहिँ यही माथि त्यो के अरे ताइमोसन डाँडाको साकेला नाच्नेदेखि मासतिर उँभोपट्टि लाग्दा पाइँदो रहेछ यो, जो यो ठाउँमा प्रशस्तै पाइँदो रहेछ। तर अलिकति टाइम अलिकति बढी भइसक्यो क्या हो नि, अलिक बिग्रिन लागेको लागेको भनेर चाहिँ यहाँ कुरा भयो। हामी चुनान बासिन्दाहरू नै पो यहाँ काफल टिप्न आज आइएछ, यहाँ भेट भयो सबैजनासँग।
And then we don't have any space.
यो काफल त भेटियो, तर कुरा के छ भने अलिकति पानी हिजो अस्ति पऱ्यो, पानीले गर्दाखेरि अलिकति पानीले पिटेपछि चाहिँ काफल अलिक बिग्रिँदो रहेछ है क्या कुनि, त्यस्तो भइरहेछ।
कस्तो मजाले उयोमा छिट्टो आरु जस्तो बिग्रिँदो रहेछ हौ यो त। तिमीहरू नपस
अलिक माथि माथिको टिप छोरा।
तिमीहरू नपस न, त्यहाँ काँडा छ।
म अब अहिले भित्र पस्दैछु, यहाँ बहिनी र यहाँ साइमाले। हजुर
भित्रबाट फोटो राम्रो निस्किन्छ।
हो, ऊ बहिनी र साइमा त रुखमा पसी पसी पो। ओहो
हामीले गुले मिठेको बाहिर किनेर खाएको भन्दा हजुर हुन्छ
मान्छेले ल बहिनी लडिएला फेरि। लु हो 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 मजाले। अरे यहाँ त हेर न कति रहेछ त, आमामामा बिहान र बैबा भित्र आऊ त यहाँ तिमीहरू।
अस्ति हामी सिङ्गुन जाने यता आएको भयो है।
अँ यहाँ हो, भित्र कति छ रहेछ नि त नि।
अर्ग्यानिक चिज पाएर त यहाँ साह्रै रमाइलो भएछ।
Oh my gosh, it's so cool!
लडेर
ल ल अब
च्याकु फुस्किन्छ।
Damn, bro.
म एउटा खानु पर्यो।
उयोमा रक्सी बनाएर
Bro, yeah? Where are you going?
अहिले घाम लागेको ठाउँतिर कुहेको भेटिँदैन होला।
Yeah, be careful. Can you help me?
यो आरु जस्तो क्या बोट
अमिलो त साह्रो अमिलो रहेछ।
काँचो हो नि त यो।
ओहो साह्रो अमिलो पो हुँदो रहेछ।
Oh, I dropped it.
काँचो हो नि त।
No, it's okay. We have like 10 of them.
यो खानु नै थोरै अलिक गुलियो।
पाकेको है यो पाकेको खान्छ है, कस्तो हुन्छ
I want to be like that. I want to be a monkey.
हेर्नु त भुइँभरि कुहेर झरेको रहेछ, मान्छेले अस्ति अस्ति टिपिहालेको रहेछ।
आमामा बोट त सबै यार।
Man, I want to do that.
जाउँ अर्को ठाउँतिर।
यो थोरै गुलियो चाहिँ अलिक अलिक हल्का गुलियो पस्दै रहेछ। यो अलिक बेला भइसकेको रहेछ खास चाहिँ,
No, तपाईँहरू हुनुहुन्छ नि
यो अलिकति बेला भइरहेको रहेछ होइन त।
रहर गरेको हेर।
यी यहाँ टन्नै देखिन्छ, यहाँ माथि टन्नै छ। अब अर्को हप्तासम्ममा पाकिसक्छ होला यो।
अर्को हप्ता पानी
झर
यो यस्तो हुने रहेछ चाहिँ यो ऊ चाहिँ के अरे यो यस्तो भनौँ नि हङकङको काफल चाहिँ यस्तो हुन्छ है, यसरी फल्दो रहेछ।
Did you see what I did?
मैले त काफल नदेखेको पनि फर्स्ट टाइम यहाँ यो हेरियो, असाध्यै सुन्दर लाग्यो, असाध्यै सुन्दरता के नै गजब लाग्यो, गजब चाहिँ असाध्यै रोमाञ्चक।
Yeah, I know, but like
यहीँ यो हामी सधैँ हिँड्ने वरिपरि नै पाउँदो रहेछ, हामीले याद नगरेको मात्रै हो, तर अब याद भयो, थाहा भयो। अब अर्कोचोटि पनि आइन्छ, अरू बेला बेला पनि आइन्छ, कतै टाढो गइराख्नु नपर्ने रहेछ।
लु जाऊँ आऊ बाहिर।
हामी यहीँ टन्न भेट्न सकिँदो रहेछ। यो ताइमसन हामीले साकेला नाच्ने साकेला स्थलदेखि उँभो गइयो भने बाटै बाटो रोडै रोड नभई हामी अर्को बाटो छ, सानो बाटो गोरेटो बाटो हुँदै आइयो भने यहाँ टन्नै भेट्न सकिने रहेछ।
maybe
हामी झाडीभित्र छौँ, माथि सबै काफल चाहिँ माथि र हामी चाहिँ यहाँ छौँ यसरी। फर्स्ट टाइम हो, अति रोमाञ्चक भइराखेको छ आजको हाम्रो। हामीले काफल अन्ततः टिपेर छोड्ने भयौँ, टिपेरै छोड्यौँ। काफलको बोट यस्तो रहेछ, यी हामीले टिपिराखेका छौँ। यो माथि सबै छ, तर हुन त क्यामेराले, यो मोबाइलको क्यामेराले क्याप्चर गर्न नसक्ला, कैद गर्न नसक्ला, तर यो सबै काफल छ। यहाँनिर देख्न पनि सकिन्छ, यी देख्न सकिन्छ, यी नै हो काफलहरू। यो रहेछ, अलिक मजाले पाकिसकेको रहेछ, तर पानी पर्दा चाहिँ अलिक बिग्रिने रहेछ कि पानी परेपछि बिग्रिने रहेछ भन्ने लागिरहेछ। र चाहिँ हामी अझै अरू ठाउँतिर पनि हेर्छौँ। यो त्यति टाढो ठाउँ होइन, यो त हामी ताइमसन अरू बेला पनि आइराख्ने ठाउँ हो, यतै पाउँदो रहेछ। हामी त कता पाउँछ होला भनेर सोचिरहेको थियौँ, अरूतिर नै अरूको कुरा सुने अरू ठाउँ नै हामी निकै टाढाको ठाउँतिर नै हामी टार्गेट गरेर गइरहेको थियौँ, तर यहीँ यत्रो प्रशस्त होइन। अहिले थाहा भयो कि यो त सबै काफलकै जङ्गल रहेछ। थाहा भएपछि नै हो सबै कुरा हुने हो, थाहा नहुँदा कहाँ कहाँ के होला जस्तो लाग्यो। अहिले
घामले भेटेको ठाउँमा चाहिँ पानी सुकिहाल्छ होला नि त।
सबै काफलको जङ्गल,
त्यो त चाइनिज मान्छेहरू हो।
काफलको जङ्गल। साइमा तल टिप्दैछिन्, साइमा हो है भयो, Enough छ हौ।
Yeah, mommy. I don't know. I know, right?
ओहो लु, आजको काफल
कस्तो अस्ति घर त
काफलको चाहिँ अन्तिम भइरहेको रहेछ क्या।
Is there alcohol in this thing?
हामीले आज टिपेको काफल यस्तो छ। हामी धेरै टिप्न सक्यौँ, तर हामीले टिप्न चाहेनौँ, किनभने ठिकै छ, हामीले यसो योचोटि चिनिहाल्यौँ, अर्कोचोटि आउँछौँ। र काफलका साथसाथै हामीले यो चाहिँ ऐँसेलु हो, ऐँसेलु पनि हामीले टिप्यौँ। ऐँसेलु त प्रशस्तै पाइहाल्छ, तैपनि ऐँसेलु पनि पाकेको बेला टिप्यौँ न त भनेर सिजनमा। यो दुवै अर्ग्यानिक चिजहरू हुन्, यो एउटा अर्ग्यानिक चिज हो। यो खाए पनि यसले शरीरमा स्फूर्ति दिन्छ, एक किसिमको चाहिँ एउटा आनन्द दिइन्छ नै पक्कै। र जे होस्, हामीले आज यसरी टिप्न सफल भयौँ। तपाईँहरूको जानकारीको लागि यो चाहिँ यो तलबाट आउने यो ताइमसनको साकेला पार्क, हामी राईहरूले नाच्ने साकेला छ त्यहाँ, त्यो साकेला नाच्ने पार्कदेखि माथि निक्लिँदाखेरि ठाडो बाटो, गाडीको बाटो नभएर अर्को बाटो हाइकिङ हिँड्ने बाटो आउँदाखेरि यहाँ आइपुगिन्छ। यो जो बाटो देखिरहनु भएको छ त्यही हो, त्यही बाटो चाहिँ साकेला पार्कदेखि माथि आउँदाखेरि यो बाटो आइपुग्छ। र यो वरिपरि यो डाँडामा आइपुगिन्छ। यो डाँडा वरिपरि सबै काफल रहेछ नि, यिनीहरू चाहिँ होइन, यो चाहिँ होइन, तर अलिक सानो सानो पात भएको यतापट्टिको चाहिँ यो उता पल्लोपट्टि, यो पल्लोपट्टि सबै नै काफलै काफल रहेछ। यता पल्लोपट्टि यहाँ टन्नै प्रशस्त पाउँदो रहेछ। यिनीहरू सबै काफलको बोट हो। काफल टिप्नुको लागि अरूतिर कतैतिर नजानुपर्ने रहेछ, यहीँ हो। माथि त्यो कुहिरोले छोपेको चाहिँ, कुहिरो छोपेको चाहिँ त्यो ताइमसन डाँडा हो। र यसरी काफल टिप्नुको लागि टाढा जानु नपर्ने रहेछ भन्ने कुरा आज थाहा भयो। र ल अहिले यो म भिडियोलाई चाहिँ यो काफलकै बोटमा, काफलको बोट यो हो, यहाँ फलि पनि रहेको छ है, काफलकै बोट यो हो।
काफलको बोट यो यहाँ फलि पनि रहेको छ। यसकै छेउमा आएर म जे होस् तपाईँहरूलाई जे जस्तो दृश्यहरू मैले कैद गरेको छु त्यो म तपाईँहरूलाई देखाउँछु र म यहाँ देखिहाल्नु हुनेछ, देख्नु नै भयो। र म यहाँ आएर चाहिँ यो काफलकै बोट छेउमा आएर चाहिँ म आजको हाम्रो काफल टिप्ने यात्रा, काफल टिप्ने जो यात्रा बनाएर हिँडेको छु त्यो भिडियोको अन्त्य गर्न चाहन्छु। धन्यवाद। अर्को दृश्यमा तपाईँहरूसँग भेट हुनेछ। हस्त नमस्कार।